हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी एन्ट्रान्सको पास्ट क्वेसन बायोलोजी सेक्सनबाट सल्भ गर्न गइरहेको छौँ हेर। र जुन हाम्रो भिडियो हुन गइरहेछ यो कसको लागि स्पेसली फोकस्ड हो भने जो स्टुडेन्ट चाहिँ भर्खर क्लास 10 क्लियर गरेका छौँ अनि क्लास 11 को लागि हामी प्रिपरेसन गर्दैछौँ र त्यस्तो विद्यार्थीको लागि यो प्राइमरीली मैले फोकस गरेर बनाएको हो र, ठिक छ। र सुरु गर्नुभन्दा अगाडि म के इन्फर्म गर्न चाहन्छु भने यस्तो वाला हाम्रो प्लेलिस्ट अगाडि क्रिएट भइसकेको छ र हामीले फिजिक्स, केमिस्ट्री, त्यसपछि म्याथहरू सल्भ गरिसकेका छौँ। त्यो सबै सल्भ भिडियोको लिङ्क्सहरू मैले तल कमेन्ट सेक्सन अनि डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु र तिमीले त्यहाँ मजाले चेक गर्न सक्छौ र अरू भिडियो जुन डेन्जर खालको छन् र लाइफ लङ कन्सेप्टहरू छन्, मजाका ट्रिकहरू छन्, हामी त्यो डिटेलली पढ्न सक्छौँ मजाले हेर। अनि त्यसपछि अब हामी यहाँ आएर मजाले आफ्नो कन्सेप्ट तिम्रो क्लियर गर्छौँ भने पछिसम्म फाइदा हुन्छ र हाम्रो टाइमको भरपुर युज हुन्छ, ठिक छ है। अनि हामी कुन प्याटर्न फलो गरिरहेको छौँ भने ब्रेन स्टर्मिङ प्याटर्न हेर अथवा एनालाइटिकल प्याटर्न हेर। मतलब के हो कि एन्सर मात्रै टिक लगाएर नछोड्ने, अरू अप्सनको नि डिटेलमा मिनिङ बुझ्ने, यसबाट अरू के क्वेसन बन्ला त्यो पनि हेर्ने हेर। त्यसरी बुझ्यो भने के हुन्छ भन कि 8-10 वटा क्वेसन गर्दा नै 40-50 क्वेसन रेन्जमा तिम्रो लगभग नलेज पुगिसकेको हुन्छ र त्यति धेरै प्रकारको तिमीले नलेज गेन गरिसकेका हुन्छौ र, ठिक छ है। ल अब केही टाइम फोकस गर, फाइदै हुन्छ र है। ल हामी फर्स्टमा जाउँ अब क्वेसन नम्बर 81 हेर। अब उसले के भन्छ यहाँ हेर्देऊ त ल, which of the following is the logical sequence भन्छ र कि तर्कसम्मत सिक्वेन्स तिम्रो कुन छ र कि तार्किकवाला सिक्वेन्स कुन छ, कुन करेक्ट छ भन्न खोजेको यो बुझिन्छ है, लजिकली कुन ठिक छ भन्न खोजेको र। अब ध्यान दिएर त्यो फर्स्टमा के छ हेर त यहाँ कन्ज्युमर, प्रड्युसर, कन्ज्युमर हेर। ध्यान दिऊ कि यस्तोवाला जुन जहिले पनि हाम्रो केबाट स्टार्ट हुनुपर्छ भने प्रड्युसरबाट। यो त चेन जस्तो दिइरहेको छ हेर यहाँ, ध्यान दिऊ यहाँ प्रड्युसरबाट स्टार्ट हुनुपर्छ, किनभने सुरुमा त तिम्रो खाना बन्नु पर्यो र पहिला प्रड्युस गर्नु पर्यो अनि बल्ल त्यो सर्कुलेसनमा जान्छ र, बुझिन्छ। भनेपछि बी र सीमा कुनै एउटा एन्सर हुनुपर्ने हो हेर। अब ध्यान दिएर हेर्दा फर्स्टमा सी हेर यहाँ कि सीमा के छ भन्दा त प्रड्युसर, कन्ज्युमर, कन्ज्युमर हेर, यो पनि ठिकठाकै देखिन्छ। इक्जाम्पल लियो र सपोज घाँसको इक्जाम्पल लियो, घाँस is your producer, हरियो घाँस भनेको प्रड्युसर भयो, ठिक छ। अब घाँसमा फट्याङ्ग्रा लागेछ, that is your consumer अथवा प्राइमरी भन्न मिल्यो र। अब फट्याङ्ग्रालाई तिम्रो अर्को चराले खाइदियो र that will be next consumer हेर, यो पनि ठिकठाक देखिन्छ हेर। तर एक्चुअली बी पनि हेरौँ त हामी ल, यसले के भन्छ र प्रड्युसर, कन्ज्युमर, रिड्युसर हेर अथवा डिकम्पोजर भन्न खोज्या हेर। अब तिमी आफै सोच, कम्प्लिट सिक्वेन्स त बी जस्तो छ अरे यहाँ, ध्यान दिउ त ल। फर्स्टमा प्रड्युस भइरहेछ, त्यो कन्ज्युम भइरहेछ अनि डिकम्पोज भइरहेछ, यो टक्क एक साइकल मजाले कम्प्लिट भयो हेर। हाम्रो क्वेसन यहाँ के हुन्छ भने टेक the best alternative भन्छ र। अब यहाँ हाम्रो बेस्ट के हुन्छ भन्दा त ल ज्यापै बी हुन्छ, मजाले बुझिन्छ है, मजाले बुझिन्छ र बी हुन्छ, बुझिन्छ। यहाँ चाहिँ क्लियर कट कन्सेप्ट छ र मजाले। अब रिड्युसर भनेको के हुन्छ भने डिकम्पोजर पनि हुन्छ। अब तिमीले 5 किङडम क्लासिफिकेसन हेर्छौ भने जुन हाम्रो आरएच व्हिटेकरले दिनुभएको थियो, थाहा छ मजाले यो हामीलाई। अब यसमा तिम्रो कन्ज्युमर कहाँ पर्छ भनेर ध्यान दिऊ, कन्ज्युमर भनेको एनिमल यहाँ हेर्देऊ ल, फर्स्टमा यहाँ हेर्देऊ त है, जुन 5 किङडमवाला क्लासिफिकेसन छ र म प्रड्युसरमा जाउँ सुरुमा त्यसमै ल प्रड्युसर हेर, यो नर्मल्ली के हुन्छ प्लान्टी हुन्छ र यो त प्लान्टी भइहाल्यो, ध्यान दिऊ, यो त प्लान्टी भयो र। अब त्यसपछि अर्कोमा जाउँ त ल, हाम्रो कन्ज्युमरमा जाउँ हेर, कन्ज्युमर। अब यो हाम्रो के हुन्छ भन्दा एनिमलिया हेर, यो नर्मली एनिमलिया हुन्छ अरे मजाले बुझिन्छ। अब अर्को आयो तिम्रो के भन डिकम्पोजरको लागि हेर, नर्मली माइकोटा हेर, यो नर्मली डिकम्पोजर्स हुन्छ भनेर फङ्गस भन्छौ नि तिमी यहाँ पर्ने मजाले, this are decomposers हेर अथवा रिड्युसर भन्न सकिन्छ हेर, ठिक छ मजाले, एकदम क्लियर कट कन्सेप्ट हेर। यहाँ 5 किङडमवाला पर्छ यो मोनेरा, प्रोटिस्टा, माइकोटा, प्लान्टी, एनिमलिया हेर, बुझिन्छ। र यो के को आधारमा डिभाइडेड छ त मजाले, 5वटा किङडम के को आधारमा भने हो मोड अफ न्युट्रिसन अथवा टाइप अफ न्युट्रिसनको आधारमा हेर, बुझ राम्ररी, बुझिन्छ है, भेरी सिम्पल छ र, ठिक छ मजाले, एकदम क्लियर कट कन्सेप्ट बुझिन्छ है। ल अब तिमी चाहन्छौ भने म अरू पनि थोरै डिटेल यहाँ दिन्छु र, जस्तै यहाँ हेर त ल मोनेरा, त्यसपछि माइकोटा, त्यसपछि प्रोटिस्टा ल, अनि प्लान्टी अनि एनिमल ल्याएर, ठिक छ। मोनेरा, माइकोटा, प्रोटिस्टा, प्लान्टी एनिमल अथवा मोनेरा प्रोटिस्टा माइकोटा प्लान्टी एनिमल सिक्वेन्स जसरी मिलाए पनि केही फरक पर्दैन र बुझिन्छ। अब यसको हामी मिनिङ बुझौँ र अब तिमी आफै हेर, मोनेराको मिनिङ के हुन्छ भने यो these are यो के हुन्छ ल युनिसेलुलर प्रोकार्योट हुन्छ। ध्यान दिऊ कि युनिसेलुलर प्रोकार्योटिक बुझिन्छ है, मतलब के भन फल्स न्युक्लियस यो भन्न खोजे आएर। अब न्युक्लियस कसरी फल्स हुन्छ भन त, यसमा न्युक्लियर मेम्ब्रेन छैन, ध्यान दिऊ, लिनियर डिएनए पनि छैन, यस्तो भन्न खोजे आएर यो तिम्रो के हुन्छ युनिसेलुलर प्रोकार्योट हुन्छ र। अब तिम्रो आयो माइकोटा आयो र यो के हुन्छ भने मल्टिसेलुलर हुन्छ मजाले, बुझिन्छ नि। अनि के हुन्छ यो युक्यारियोटिक पनि छ अरे, यो यी लेख्नु खोजे मैले, यो युक्यारियोटिक पनि छ मजाले, ठिक छ। अनि अर्को कुरा यसमा के हुन्छ भन्दा त ल these are decomposers हेर, के हुन्छ भने डिकम्पोजर हुन्छन्, ठिक छ है। अब जुन प्रोटिस्टा आयो यो पनि के हुन्छ अब यो युनिसेलुलर नै हुन्छ, तर यो चाहिँ फेरि इक्वारियोट हो र, के हुन्छ युक्यारियोट हुन्छ र। अब यसमा कति प्रड्युसर पनि छन्, कति कन्ज्युमर पनि छन्, मिक्स कट छ र। इक्जाम्पल यसमा युग्लिना भन्ने छ र, त्यो प्रड्युसर पनि हुनसक्छ र बेला बेलामा, ध्यान देऊ, बुझिन्छ है, मजाले बुझिन्छ। यो तिम्रो के छ प्लान्टी हेर, यो त तिम्रो मल्टिसेलुलर हुनै पर्यो, युक्यारियोटिक हुनै पर्यो र। एन्ड this are producer हेर, this are producer. अब एनिमलिया के हुन्छ त ल these are multicellular eukaryotic अनि के हुन्छ कन्ज्युमर्स हुन्छ, के भन कन्ज्युमर हुन्छ। यो के भएको थियो डिकम्पोजर भएको थियो, बुझिन्छ। एकदमै क्लियर कट कन्सेप्ट हेर, मजाले सबको मिनिङ बुझ्यो नि होइन। यो के भन्छ ल मोनेरा भनेर के भन्छ भन युनिसेलुलर प्रोकार्योटिक, त्यसो प्रोटिस्टा के भन युनिसेलुलर युक्यारियोटिक, त्यसो तिम्रो माइकोटा के भन त ल मल्टिसेलुलर अनि युक्यारियोटिक तर डिकम्पोजर। यहाँ पनि त्यही हो, मल्टिसेलुलर युक्यारियोटिक सेम हो तर प्रड्युसर, यहाँ पनि त्यही हो, दुईटा सेम हो तर कन्ज्युमर हेर, बुझिन्छ मजाले, एकदमै नै क्लियर कट कन्सेप्ट हेर। तर तिमीले सिक्वेन्स पढ्दाखेरि नर्मली यो पढिन्छ अरे कि यसरी पढिन्छ अरे, यो मोनेरा, त्यसपछि प्रोटिस्टा अनि माइकोटा अनि प्लान्टी र एनिमलिया हेर, यसरी हामी सिक्वेन्समा पढ्छौँ, जसरी पढ्ने फरक त केही पर्दैन, यसरी हामी पढ्ने बेला हुन्छ नर्मल्ली, ठिक छ है। यसलाई भन्छ तिमी के भन फाइभ किङडम क्लासिफिकेसन, बुझिन्छ है मजाले, एकदमै क्लियर कट कन्सेप्ट छ, ठिक छ। अब यो म पुरै मेट्छु ठिक छ है, अनि हामी जाउँला अर्कोमा आएर, ठिक छ। ल एकैछिन है त, ल मेटिहालौँ है। ल अब हामी जाउँ सेकेन्ड क्वेसनमा आएर। अब सेकेन्डले के भन्छ हेर्नु त ल, prokaryotic cell does not have भन्छ अरे, प्रोकार्योटिक सेलमा के हुँदैन भन्छ। अब आफै सोच, प्रोकार्योटिक, प्रो भने के हुन्छ भने त प्रिमिटिभ भन्न खोज्यो र, ध्यान दिऊ ल, प्रो भने के हुन्छ भन, प्रो मतलब के हुन्छ भने यो मतलब प्रिमिटिभ हो र अनडेभलप्ड भन्न खोज्यो, अविकसित भन्न खोज्यो। अब कार्योन हेर, KARYON, कार्योन भने के हुन्छ भन न्युक्लियस हेर, यो के हुन्छ न्युक्लियसको तिम्रो अर्को यो ओरिजिनल नाम हो यो, मजाले बुझिहाल्छु, यसबाट हाम्रो न्युक्लियस आउने हो र, बुझिन्छ है। यो वर्डबाट हामीले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि यसलाई हामीले न्युक्लियस लेखाएको हुन्छौँ, ठिक छ है। र यसलाई हामी ट्रान्सलेट गरेर के बनाएको हुन्छौँ त ल प्रिमिटिभ बुझाएको हुन्छौँ र मजाले बुझिन्छ। त्यही प्रोकार्योटिक भने के हुन्छ भने प्रिमिटिभ न्युक्लियस अथवा फल्स न्युक्लियस अथवा इन्सिपिएन्ट भन्छौँ अरे, के भन्छौँ भने INCIPIENT, incipient पनि भन्न सकिन्छ, इन्सिपिएन्ट न्युक्लियस पनि भन्न सकिन्छ, ठिक छ। अथवा फल्स न्युक्लियस यो पनि भन्न सक्छौ हेर, बुझिन्छ है मजाले, एकदमै क्लियर छ। अब उसले के भन्छ भने कि फल्स न्युक्लियसवाला अर्गनिजममा के हुँदैन भन्छ र, ध्यान दिउ, डिएनए अफकोर्स हुन्छ, डिएनए हुन्छ र, तर कस्तो हुन्छ नर्मल्ली सर्कुलर डिएनए हुन्छ, ध्यान दिउ, डिएनए हुन्छ, डिएनए हुन्छ र, तर कस्तो हुन्छ भने सर्कुलर, बुझिन्छ है। तर युक्यारियोटिक भए के हुन्थ्यो लिनियर हुन्थ्यो र, के हुन्थ्यो भने लिनियर, लिनियर मतलब लाइन लाइक स्ट्रक्चर, चेन जस्तोमा, बुझिन्छ है, मजाले बुझिन्छ। अब अर्को के छ भने त्यो न्युक्लियर मेम्ब्रेन हेर, यो हुँदैन हेर, न्युक्लियर मेम्ब्रेन हुँदैन कि मेम्ब्रेनले कभर गरेको यसलाई हुँदैन र, यो ऱ्यान्डम कतै गएर बस्दै आउँछ। ध्यान देऊ, यो चट्ट कभरिङमा हाम्रो जुन युक्यारियोटिक सेल छ त्यस्तो खालको यसो न्युक्लियस हुँदैन र। जस्तो यहाँ सोच न, तिमीले जस्तो एनिमल सेल चट्ट यसरी बनायो मजाले, याद आयो। अब यसरी तिमीले बनायो यहाँ न्युक्लियस हेर मजाले, अब यहाँ तिमीले थोप्लो लगायो पुरै, अब यो गोलो के हुन्थ्यो भन, this was your nuclear membrane, बुझिन्छ। के बुझ्यौ भने त ल न्युक्लियर मेम्ब्रेन भनेर बुझ्यौ र, ध्यान दियो, हो यो यसमा छैन र, यो के मात्रै हुन्छ यस्तो युक्यारियोटिकमा मात्रै हुन्छ र, बुझिन्छ नि। यस्तो प्लान्ट सेल हेर, प्लान्ट सेल तिमीले मजाले यसरी सेल वाल चट्ट बनायो होला, कसरी कसरी हेर, सेल वाल बनायो झ्याप्पै हेर है, अनि सेल मेम्ब्रेन पनि मजाले बनायो, सेल मेम्ब्रेन बनायो यहाँभित्र ल यसरी बनायो र, अनि तिमीले बनायो ठुल्ठुलो खालको भ्याकुल बनायो र, अनि तिमीले यस्तो गरेको थियो फेरि पनि याद आयो। अब यो तिम्रो के हुन्छ न्युक्लियर मेम्ब्रेन, बुझिन्छ नि। अनि यो डट के थियो न्युक्लियोलस थियो र, बुझिन्छ। अब यो एनिमल सेल बनाएको मैले, नर्मल तिमीले अलिक ओभल जस्तो नि बनाउन सक्छौ अरे यहाँ, ठिक छ। ल ओभलै खालको बनाऊ ल, केही हुन्न, यस्तो बनाइदियो, अलिक ओभल ओभल खालको बनाइन्छ यो, ल एकदम चार कुना जस्तो नबनाइ हुन्छ, ल ल ल ओभल सेपमा बनाऊ मिलाएर, ठिक छ। एनिमल सेल गएर यो हाम्रो युक्यारियोटिक सेल थियो, बुझिन्छ नि। प्रोक्यारियोटिक सेलमा के हुन्न भन न्युक्लियसको मेम्ब्रेन नै हुन्न रे, बुझिन्छ है, मजाले बुझिन्छ। भनेपछि अब यसमा के हुन्न भन्दा ल न्युक्लियर मेम्ब्रेन छैन, यसमा अर्गानेल मजाले हुन सक्छ र। अर्को छ तिम्रो सेल मेम्ब्रेन र, अब सेल मेम्ब्रेन पनि हुनसक्छ र, यहाँ डी हुन्थ्यो है, यहाँ अप्सन डी हो र, यो अप्सन डी हुन्छ है। ल ध्यान दिउ ल, अब अर्गानेल पनि हुनसक्छ मजाले, ठिक छ।
अनि सेल मेम्ब्रेन भन्दा हुनसक्छ र मजाले भएको छ र यो त मजाले बकाइदा हुन्छ र के हुन्न भन, न्युक्लियर मेम्ब्रेन चाहिँ हुँदैन। अनि डिएनए कस्तो हुन्छ भन, सर्कुलर खालको हुन्छ, यहाँ सब बुझिन्छ है। अनि युक्यारियोटमा कस्तो हुन्छ भन, लिनियर खालको डिएनए हुन्छ। अनि युक्यारियोटमा के हुन्छ, न्युक्लियर मेम्ब्रेन पनि हुन्छ र, ठिक छ है। भेरी सिम्पल क्वेसन। अब यसको एन्सर के हुन्छ भन्दा यसको एन्सर सिधा सिधा के हो, बी भइहाल्यो, बुझिन्छ है। भेरी मच सिम्पल क्वेसन, ठिक छ। अब मजाले मेटिदियो है। ल अब केही समस्या भए तिमीले कमेन्ट गर्न सक्छौ होला, ठिक छ। अब मन पऱ्यो भने कमेन्ट गर्न मिलिहाल्यो, कमेन्ट फ्रीमा छ र। अनि अर्को कुरा बेला बेलामा यो निलो लाइन पनि पढ्ने गर हो, मलाई सपोर्ट भएपछि म चाहिँ काम धेरै गर्छु र है। ल अब हामी जाउँ अर्को क्वेसन हेर्दैौँ त। ल क्वेसन नम्बर 83 हेर। अब 83 के भन्छ हेर्दै त यहाँ, the RNA contain the base uracil in the place of भनेर भनिदियो। अब ध्यान दिएर यहाँ हेर्दै म अलिकति डिटेलमा बुझाइन्छु यसलाई। क्वेसन नम्बर के छ र, क्वेसन नम्बर 83 छ। ल 83 छ। अब फर्स्टमा तिमी यो कुरा बुझ र कि जुन न्युक्लिक एसिड भन्छौ यो दुई खालको हुन्छ, आरएनए अनि के हुन्छ भन डिएनए हुन्छ र। के हुन्छ भन, आरएनए र डिएनए हुन्छ। ध्यान दिएर यहाँ हेर्दै त ल, जुन न्युक्लिक एसिड छ यो दुईटा खालको हुन्छ र के हुन्छ त ल, एउटा आरएनए हुन्छ यहाँ अनि अर्को के हुन्छ, अर्को डिएनए हुन्छ, बुझिन्छ है। ध्यान दियो मजाले यहाँ बुझ्ने चट्ट र यसबाट धेरै क्वेसन आउँछ क्या र। अब ध्यान दिएर आरएनए को हामी पार्ट्सहरू र अनि डिएनए को पार्ट्सहरू र अथवा तिमी न्युक्लिक एसिडकै पार्ट्स भन, यसमा नर्मली तिम्रो तिनवटा पार्ट हुन्छ र। के के पार्ट हुन्छ भने यहाँ तिनवटा पार्ट हुन्छ। अब फर्स्ट यहाँ लेख्दिनँ म नाइट्रोजन बेस भन्छु र। के भन्छौ भने नाइट्रोजन बेस, नाइट्रोजन बेस भनिन्छ र। अब सेकेन्डमा के हुन्छ भन्दा ल यसमा सुगर ग्रुप हुन्छ र, पेन्टोज सुगर भनिन्छ र। पेन्टोज मतलब पाँचवटा भएको के बुझिहालिन्छ, पेन्टोज सुगर, पेन्टोज सुगर भन्छ र, बुझिन्छ नि। अनि थ्रीमा अब के आउँछ भन, फोस्फेट ग्रुप भन्छ र। के भन्छ भन, फोस्फेट ग्रुप भन्छौ ल। र यसमा यस्तो तिनवटा खालको मेजर यसको कम्पोनेन्ट भयो, ठिक छ है। अब ध्यान दिएर हामी हेर्ने कसमा के के हुन्छ। अब आफै सोच तिमी यो दुइटाको लागि फोस्फेट ग्रुप लगभग सेम हो यिनीहरूको, कमन खालको हो यो, बुझिन्छ है। अब फरक के के पर्छ भन्दा ल, नाइट्रोजन बेस र पेन्टोज सुगरमा हल्का हल्का चेन्जेस छ यो दुइटामा, ठिक छ। यो बुझेपछि त मजाले बुझिन्छ र कुरा बुझिन्छ। अब म त्यसमा यसको बारेमा कुरा गर्दिनँ किनभने यो दुइटाको कुरो सेम सेम खालको हो र, फोस्फेट ग्रुप उस्तै उस्तै खालको हुन्छ, बुझिन्छ। अब कुरा के आउँछ, पेन्टोज सुगर कस्तो कस्तो खालको हुन्छ, यसमा र यसमा फरक त्यो मजाले छ र, एकदम फरक छ र। जुन आरएनए छ त्यसमा कस्तो सुगर हुन्छ त ल, राइबोज सुगर हुन्छ। के हुन्छ त ल, राइबोज सुगर, राइबोज सुगर हुन्छ, बुझिन्छ। अब यसमा के हुन्छ भने डिअक्सी राइबोज सुगर, के हुन्छ त ल, डिअक्सी राइबोज सुगर। अब बुझ आफै मजाले कि यसमा फरक भयो त, मजाले फरक भयो र, नामै यहीबाट आएको छ र कि डिअक्सी राइबो न्युक्लिक एसिड भयो होइन र, सुगरको आधारमा नाम दिइरहेको छ र त्यसले। यहाँ के हुन्छ राइबो न्युक्लिक एसिड, कता कता बुझे जस्तो लागेर हो त है। डिएनएलाई किन डिअक्सी भनेको रहेछ, सुगरको टाइप हेरेर नाम दिएको हो के। यहाँ भन्दा त्यस्तै भएर मजाले कुरा भनेपछि हाम्रो सुगर पनि यसरी बुझ्न सकिन्छ मजाले, कुरो क्लियर छ, ठिक छ। यो कुरा भइहाल्यो। अब हामी आउँ नाइट्रोजन बेसमा आएर के कुरा हेऱ्यौँ, नाइट्रोजन बेस हेर्दै जस्तै यहाँ हेर्दा नाइट्रोजन बेस, नाइट्रोजन बेस भनिन्छ, ठिक छ। यहाँ पनि त्यही हेरौँ नाइट्रोजन बेस हेरे, नाइट्रोजन बेस भन्ने हामी हेडिङ हेरौँ मजाले, ठिक छ। अब नाइट्रोजन बेस तिम्रो दुई खालको हुन्छ र, एउटा हुन्छ तिम्रो प्युरिन भन्छौ, अर्को पाइरिमाइडिन भन्छौ र। प्युरिन भनेको डबल रिङ भएको अनि पाइरिमाइडिन भनेको सिङ्गल रिङ भएको। अब पछि तिमी हायर क्लासमा मजाले पढ्छौ, अहिले चिन्ता नगर र। फर्स्टमा के हुन्छ भने प्युरिन हुन्छ, PURINE purine भन्ने हुन्छ, प्युरिन बेस र, ठिक छ। यसमा के हुन्छ, यहाँ पनि प्युरिन हुन्छ मजाले र, यहाँ पनि प्युरिन बेस हुन्छ, बुझिन्छ नि। अनि अर्को के हुन्छ भने पाइरिमाइडिन बेस हुन्छ र, PYRIMIDINE पाइरिमाइडिन बेस पनि हुन्छ। यहाँ पनि सेम हो, पाइरिमाइडिन पनि हुन्छ, नाम चाहिँ सेम हो यहाँ, PYRIMIDINE नाम सेम छ अरे, प्युरिन प्युरिन, पाइरिमाइडिन पाइरिमाइडिन, नाम चाहिँ सेम छ। अब हेरौँ यसको भित्र कस्ता टाइप छन् र, यसको यहाँ दुईटा टाइप हुन्छ र यसको पनि दुइटै हुन्छ, त्यहाँ पनि एज it is र, यहाँ पनि दुईटा, यहाँ पनि दुईटा आएर मजाले बुझिन्छ। अब कुरा आयो यहाँ यसको प्युरिन के के हुन्छ, ध्यान दिउ। यसमा के हुन्छ, एडिनाइन हेर, ADENINE adenine, अनि गुआनिन भन्छौँ अरे, GUANINE adenine र गुआनिन हुन्छ दुईटा, ठिक छ। यहाँ पनि सेम टु सेम हेर, सेम टु सेम हेर, यहाँ पनि के हुन्छ ए र जी सेम सेम हो, मैले पुरै लेखिनँ है, ए टु जेड त्यही भएर बुझिन्छ नि मजाले, एकदमै क्लियर छ। तर यहाँ केही फरक पर्छ र थोरै, ध्यान दिउ। अब यहाँ सी र यु हुन्छ र, यहाँ ध्यान दिने, यो आरएनए हो र सी यु हुन्छ। अब यहाँ के हुन्छ, यहाँ तिम्रो सी र टी हुन्छ र, ध्यान दिउ। अब सी मतलब के, साइटोसिन, यो साइटोसिन हो र, नाइट्रोजन बेस पाइरिमाइडिन वाला चाहिँ सिङ्गल रिङ वाला।
अर्को के हुन्छ? युरासिल भन्छौँ, URACIL, uracil हुन्छ, बुझिन्छ? अब यसमा के हुन्छ भने ल, यो सीबाट त साइटोसिन हो, CYTOSINE साइटोसिनै हो र, बुझिन्छ? तर टीबाट के हुन्छ? थाइमिन र, THYMINE thymine हुन्छ। ध्यान दियो, स्पेलिङ राम्रो हेर, थाइमिन भन्छ त्यसलाई, ठिक छ यहाँसम्म? अब तिमी आफै त्यो ध्यान दिएर हेर्दौ ल। एडिनाइन भनेको उसले यो दिन खोजेको रहेछ, गुआनिन भनेको उसले यो दिन खोजेको रहेछ, अब साइटोसिन उसले यो दिन खोजेको मजाले यहाँ पनि छ र, अनि थाइमिन उसले यो दिन खोजेको हो। अब उसले क्वेसनमा के सोध्यो भने त्यहाँ कि RNA contain the base uracil in the place of, कि युरासिल तिम्रो कसको सट्टामा हो भन्न खोजेको के र, जुन यो युरासिल छ यो डिएनए को कसको रिप्लेसमेन्टमा हो? यो थाइमिनको सट्टा आएर। जस्तै यहाँ तिम्रो AGCU sequence हो र, तर यहाँ के छ भन्दा तल AGCT sequence छ र, यहाँ के छ भन्दा तल AGCU छ र सिक्वेन्स यसको मजाले। अब यहाँ के छ भने AGCT छ र, यसको मतलब तिमीले के बुझ्यौ? यो टी को सट्टा यु भयो होइन त? अब बुझिहालिन्छ र कि आरएनएमा थाइमिनको सट्टा युरासिल छ। ध्यान दिएर बुझ्नु, यो क्वेसन एकदमै नै रिपिटेडली आएको छ र धेरैमा देखाएको छु र मैले, यो धेरै बुकमा धेरै पास्ट क्वेसनमा छ अरे। ध्यान दिएर हेर्थ्यौ कि थाइमिन केमा हुन्छ? डिएनएमा हुन्छ र त्यसको सट्टा आरएनएमा के हुन्छ भने युरासिल हुन्छ र this both are के हुन्छ भने पाइरिमाइडिन बेस र। ध्यान दियो, सिङ्गल रिङवाला, यो डबल रिङवाला, यो चाहिँ सेम छ फेरि, बुझिन्छ? अनि सुगरमा के फरक छ मैले भनिएर, यो डिअक्सिराइबोज हो, यो राइबोज हो र मजाले बुझिन्छ है। यो तिम्रो के छ भने आरएनए डिएनएको थोरै स्ट्रक्चरको मैले कुरा थोरै यहाँ गरिरहेको छु र हामी डायग्राम बनाएर गर्नु पर्थ्यो, त्यो फेरि आधी घन्टामा जान्छ र पुरै, यो त पुरै लेक्चर यसले खाइदिन्छ र फेरि भ्याइँदैन। अनि यति बुझ्यो भने तिमीलाई लगभग काम चल्छ र, ठिक छ है। ल यति क्लियरली बुझ्थ्यौ, कुराकानी भइहाल्यो र ज्याप्पै हुन्छ, लाइफ लङ कन्सेप्ट बस्दिन्छ र, ठिक छ है। ल मजाले मेट्दा हुन्छ यसलाई, केही समस्या छ? केही समस्या छैन। अब त्यसको एन्सर त्यसो भए के हो भने थाइमिन र सिम्पल। यसको एन्सर के हो त्यसो भए? थाइमिन is your answer हेर, बुझिन्छ है, एकदमै क्लियर कट कन्सेप्ट ठिक छ। ल अब हामी मेटौँ अनि जान्छौँ हामी अर्को क्वेसनमा, ठिक छ है। अब केही सोध्नु छ भने मजाले कमेन्ट गरिदिने र मन परेमा त्यो पनि कमेन्ट गर्न पाउँछु होला, ठिक छ है। ल अब हामी जाउँ क्वेसन नम्बर 84 मा हेर। अब 84 ले के भन्छ हेर्नु त्यहाँ, crossing over takes place during भनिदियो र कि क्रसिङ ओभर कुन चाहिँ फेजमा हुन्छ अथवा सब फेज भन्न सक्छौ अझ यो त सब फेजको पनि फेज हो र अझ यो त धेरै भित्रको कुरा हो र यो, बुझिन्छ? यो कहाँ हुन्छ भन्छ र। अब एन्सर यसको के हुन्छ भन्दा त प्याकिटेन अथवा प्याचिटेन भन्ने हुन्छ र, बुझिन्छ है। यो तिम्रो कुरो भइरहेछ मियोसिस सेल डिभिजन हेर, के भन मियोसिस वालाको कुरो भइरहेछ हेर, लेप्टोटिन, जाइगोटिन, प्याचिटेन, डिप्लोटिन अनि डायकाइनेसिस भन्छौ र सिक्वेन्समा हुन्छ मजाले, बुझिन्छ? अब जाइगोटिनमा के हुन्छ भने पेयरिङ मात्रै हुन्छ र मजाले थाहा छ हामीलाई, होमोलोगस पेयर भन्छौँ र सुनेको छ हामीले मजाले यो, ठिक छ। अनि प्याचिटेनमा के हुन्छ भन्दा ल जुन तिम्रो यो जेनेटिक मटेरियल छ त्यो दुईटा प्यारेन्टलबाट आएको हुन्छ अरे यो, कि एउटा फादरबाट आएको हुन्छ अर्को तिम्रो मदरबाट आएको हुन्छ र यसको क्यारेक्टर एक्सचेन्ज हुन्छ। त्यो जुन एक्सचेन्ज अफ तिम्रो जेनेटिक मटेरियल छ यसलाई तिमी भन्छौ के भने क्रसिङ ओभर भन्छौ र यो सेल डिभिजनमा हुने कुरा हो र, बुझिन्छ है, मजाले बुझिहाल्छौ र सिम्पल खालको छ यो। अब यसको एन्सर के हुन्छ त्यसमा यो प्याचिटेन हुन्छ र अथवा प्याकिटेन भन्ने पनि हो, ठिक छ है। अब म थोरै यसको यहाँ तिम्रो स्केच देखाइदिन्छु थोरै हेर, मतलब तिम्रो यो चार्ट खालको, ठिक छ, कि यसको अब डिजाइन कस्तो कस्तो छ, यस्तो हुन्छ अरे। जुन तिम्रो मियोसिस छ हेर, MEIOSIS, जुन मियोसिस छ ध्यान दिएर हेरिदेऊ, यसको तिम्रो म डिभिजनवाला फेज कुरा गरिरहेको छु है यहाँ। अब यहाँ यस्तो हुन्छ र यसको तिम्रो ऊ हुन्छ र, फर्स्टमा हुन्छ यसको कार्योकाइनेसिस भन्छ र, डिभिजन अफ के भन्दै त होला न्युक्लियस हुन्छ र, अनि त्यसपछि के हुन्छ भने साइटोकाइनेसिस हुन्छ र, बुझिन्छ है, डिभिजन अफ साइटोप्लाज्मा भन्न खोज्छ र, बुझिन्छ, यस्तो खालको हुन्छ, ठिक छ। अनि यसमा हामी अझै दुईवटा ब्रेक गर्छौँ र, मियोसिस 1 मियोसिस 2 भन्छौँ र, ध्यान दिएर यहाँ हेर्दै त यसमा के के हुन्छ भने मियोसिस 1 हुन्छ फर्स्टमा, ध्यान दिउ, अनि के पनि हुन्छ भने मियोसिस 2 पनि हुन्छ, बुझिन्छ। अब वान फर्स्टमा के हुन्छ भने सुरुमा त हुनु पर्यो कार्योकाइनेसिसहरू, यहाँ लेखिदिनु म। अब यसमा हुन्छ फर्स्टमा के हुन्छ ल कार्योकाइनेसिस, KARYOKINESIS, karyokinesis भन्छ होला, ठिक छ नि। अब यसमा के हुन्छ त्यसपछि भन्छ साइटोकाइनेसिस। अब यहाँ पनि तिमीले 1 1 लेख्ने भयो र, यो 1 वालाको भाव हो र, ठिक छ, मजाले बुझ्छौ र। यहाँ पनि कुरो त्यही हो रे कि कार्योकाइनेसिस यो 2 वाला भयो, बुझिन्छ मजाले। अब यहाँ हुन्छ साइटो र साइटोकाइनेसिस 2 वाला भएर मजाले बुझिन्छ है। अब कार्योकाइनेसिसमा अझै तिम्रो भित्रको छ ब्रान्चहरू मजाले। अब यसमा के हुन्छ भन्दा त ल प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज हुन्छ होला, ध्यान दिउ ल। यसमा के हुन्छ भन्दा ल प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज भन्छ र, पिम्याट भन्ने ट्रिक छ हाम्रो है। यसमा के हुन्छ भन्दा प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज र, बुझिन्छ। यहाँ पनि सेम हो, यो कार्योकाइनेसिसको चाहिँ फेज है, यसको चाहिँ फेज दिने हो फेरि मजाले ल, यसको चाहिँ हो ब्रान्चेस, ठिक छ नि। अब यहाँ पनि सेम हो रे कि PMAT र, सजिलो खालको छ र एकदमै सजिलो खालको छ। तर ध्यान दिएर सुन्यो, अब जुन यो प्रो छ, ध्यान दिएर सुन एकदम। अब जुन यो छ यसको अझै फर्दर ब्रान्चेस छ र यसको ध्यान दिउ कि यसमा यस्तो हुन्छ र चाहिँ जुन यहाँ छ ध्यान दिउ र अझै यसको अगाडि जान्छ र कि लेप्टोटिन, जाइगोटिन, त्यसपछि के हुन्छ भन्दा ल यी हेर, अनि डिप्लोटिन र डायकाइनेसिस। ल हेर यस्तो खालको हुन्छ, ध्यान दिउ त। यो यहाँ के हो, लेप्टोटिन हो र यहाँ छ नि लेप्टोटिन भनेको यो लेप्टोटिन हो र, ठिक छ। यो जाइगोटिन हो र ZYGO, ल यो जाइगोटिन हुन्छ मजाले, ठिक छ। यो प्याकिटिन हेर PACH अथवा प्याचिटिन हेर के भन्नु पर्छ तिमीलाई मजाले बुझिन्छ नि। अब यो के हुन्छ, यो ऊ हुन्छ डिप्लोटिन हेर, अनि यो डायकाइनेसिस मजाले बुझिन्छ। यस्तो खालको हुन्छ। यो के को भन प्रोफेजवालाको चाहिँ अझै फर्दर ब्रान्चेस हो, बुझिन्छ नि। ध्यान दिउ त ल कि मियोसिसको दुईटा हुन्छ कि अझै यसको यो यसको पार्ट है यो, ध्यान दिउ कि नबुझ, यसको चाहिँ पार्ट पनि फेरि यो मजाले 1 र 2 पुरै हेर बुझिन्छ कि यसको दुईटा पार्ट छ 1 अनि अर्को यहाँ के छ भन 2 छ, बुझिन्छ। अनि यसको कार्योकाइनेसिस र साइटोकाइनेसिस हुन्छ अझै। अनि यसमा अझै के छ PMAT छ र अनि पीमा बल्ल के छ भन्दा कि LZPDD हेर। यसको पनि ट्रिक थियो र यहाँ कि leopard zebra perform disco dancer, ध्यान दिउ त ल के अरे leopard zebra perform disco dance, यो युनिभर्सल ट्रिक हो र यो मैले त बनाएको होइन, यो फेमस वर्ल्ड वाइड फेमस छ अरे यो। के अरे leopard and zebra perform disco dance भन्छ, बुझिन्छ है। यो के हुन्छ भन्दा ल यो प्रोफेजको अझै भित्रको फेज अरे यिनीहरू, बुझिन्छ है। ओ अब तिमी यहाँ बुझ्दियौ। अब जुन हाम्रो क्रसिङ ओभर भनिरहेको छ यो तिम्रो प्याकिटिनमा चाहिँ हुन्छ त प्याचिटिनमा चाहिँ हुन्छ, क्लियरली बुझ्दियौ। यहाँ सकिलो छ हो, यहाँ के हुन्छ अब क्रसिङ ओभर यहाँ हुन्छ र, बुझिन्छ नि। अनि पछि गएर एनाफेजतिर गएर यसरी तिम्रो क्रोमोसोम दायाँ बायाँ पोलमा जाने हो मजाले, बुझिन्छ। ओ यो प्रोसेस सब हाम्रो के हुन्छ अब तिम्रो फर्मेट अफ के हुन्छ मियोसिस हुन्छ र हामीले हरेकलाई डिटेलिङमा पढिदिनुपर्छ र ध्यान दिऊ। र जुन तिमी रिडक्सनल डिभिजन भन्छौ त्यो यो हुन्छ र यहाँ हुन्छ र त्यो कि नर्मली यसलाई भन्नु मिल्छ अरे कि एनाफेज यो सबमा 1 हाल्नुपर्छ है, यहाँ एनाफेज 1 भन्नु पऱ्यो, ठिक छ हेर यो सबमा 1 1 हाल्नुपर्छ अब यहाँ भए 2 2 हाल्थ्यो होला, बुझिन्छ है। अब यसलाई भन्छ तिमी रिडक्सनल डिभिजन हेर कि यहाँनिरबाट तिम्रो के हुन्छ अब डिप्लोइड बिकम्स ह्याप्लोइड हेर, यसले गर्दा हुन्छ क्या त्यो, ध्यान दिऊ कि मियोसिस 1 is के हुन्छ अब रिडक्सनल डिभिजन हेर, बुझिन्छ नि। यो त तिम्रो माइटोसिस जस्तै हुन्छ र सेम टु सेम त्यस्तो खालको हुन्छ र यो त एकदम सिम्पल खालको छ र यो त तिम्रो लगभग माइटोसिस नै हो यो त, ध्यान दिऊ सिम्पल खालको छ र, बुझिन्छ नि। जुन एक्ज्याक्ट मियोसिस छ जहाँ तिम्रो डिप्लोइड ह्याप्लोइड बन्दैछ त्यो हुन्छ यहाँ हेर, त्यो लगभग के छ भन माइटोसिससँग मिलिरहेको छ र धेरै कुरा यसमा लगभग सिमिलर छ र, बुझिन्छ है। अब यो हाम्रो के हुन्छ भन ओभरअल तिम्रो के छ भन्दा ल म्यापिङ अफ के हुन्थ्यो मियोटिक सेल डिभिजन हेर, बुझिन्छ है। अनि हाम्रो क्रसिङ ओभर कहाँ हुन्थ्यो प्याचिटिनमा आएर, बुझिन्छ नि, मजाले बुझिन्छ है, भेरी गुड हेर। क्रसिङ ओभर के हुन्छ भन्दा ल कि जेनेटिक मटेरियल एक्सचेन्ज गर्ने, ठिक छ नि, इन बिट्विन होमोलोगस क्रोमोसोम हेर, बुझिन्छ। हो यो काम भनेको के हुन्छ क्रसिङ ओभर हुन्छ र कहाँ हुन्छ भन्थ्यो प्याकिटिन अथवा प्याचिटिनमा हुन्छ, ठिक छ है। भेरी मच क्लियर कन्सेप्ट र हामी हायर क्लासमा मजाले पढ्छौँ विथ अल डायग्राम छ र चिन्ता नगरिदियो र, ठिक छ है। ल अब मेट्दा हुन्छ मजाले, कहीँ केही समस्या मलाई कमेन्ट गर्न सक्छौ र, ठिक छ। ल मेटौँ है। अब हामी जाउँ क्वेसन नम्बर 85 मा आएर। अब 85 ले के भन्छ हेर्दा त्यहाँ कि युग्लिना बिलोङ्स टु भनिदियो र। अब आफै सोच, याद गरौँ वो पल ऐ भर्खर पढाएर हामीले यो कि युग्लिना भने के हुन्छ भन्यो त ल युनिसेलुलर हुन्छ। अनि अर्को कुरा के भने this is your अटोट्रोपिक हेर, ध्यान देऊ। अनि यो के हुन्छ भने हेटेरोट्रोपिक पनि हुनसक्छ र। अनि यो के छ भन्दा युक्यारियोटिक पनि छ र, ध्यान देऊ। यो त खतरा खालको हो र, ध्यान दिएर सोच्नु त ल। हाम्रो युग्लिना के छ भने यहाँ हेरेर लेखिदिउँ यहाँ मजाले 85 नम्बर रहेछ र यो मजाले बुझिहाल्छ र। जुन युग्लिना छ यसको प्रपर्टी हेरिदिउँ मजाले कि यो फर्स्टमा के भन्छ भने this is your unicellular, बुझिन्छ नि। र यो अटोट्रोपिक पनि हुनसक्छ, बुझिन्छ। र यो के पनि हुनसक्छ हेटेरो पनि हुनसक्छ, बुझिन्छ। अनि अर्को के छ भने यो तिम्रो अब युक्यारियोटिक हो। अब ध्यान दिएर यहाँ सुन्दै ध्यान दिऊ, जस्तै युनिसेलुलर अनि युक्यारियोटिक बित्तिकै यो के हुन्छ अब भन प्रोटिस्टा भइहाल्यो र। अब यो के हुन्छ भन्दै त ल प्रोटिस्टा, यो भएर मजाले अब, ठिक छ। अब कुरा यो आयो कि यो बी र सी एकैचोटि कसरी भयो, मतलब अटोट्रोपिक मतलब के भन खाना बनाउन सक्छ र it has chloroplast. अब हेटेरोट्रोपिक मतलब के भन यो तिम्रो एनिमल लाइक बिहेभियर पनि देखाउन सक्छ र यो एज अ कन्ज्युमर पनि बन्न सक्छ र, मतलब यो प्रड्युसर पनि हुनसक्छ र कन्ज्युमर पनि हुनसक्छ र, एउटै अर्गानिजम सिङ्गल सेलमा आएर पुरै। अब यस्तोलाई हामी के भन्छौँ न मिक्सोट्रोपिक भन्छौँ र, के भन मिक्सोट्रोपिक भन्छौँ। यसलाई के भन्छौँ भने मिक्सोट्रोपिक, MIXOTROPHY, TROPHIC के भन्छौँ? मिक्सोट्रोपिक न्युट्रिसन भन्छ यसलाई, बुझिन्छ नि? मतलब यो प्रड्युसर पनि बन्न सक्छ र कन्ज्युमर पनि बन्न सक्छ र, बुझिन्छ है? ध्यान देऊ, यस्तो भन्न खोजेको क्या, सुन न, जुन यो ट्रपिक भन्ने छ, ध्यान देऊ त, यो ट्रपिक भनेको के हो न? न्युट्रिसनसँग रिलेटेड छ। अनि अटो मतलब आफै हेर, ध्यान देऊ, अनि ट्रफिक भनेको के हो? न्युट्रिसनसँग रिलेटेड हो र। अब सर कसरी होला? ध्यान दिएर सुन्नु, यहाँ तिमीले सुनेकै होला पहिला पनि कि जुन ट्रोफोलोजी हेर त ल, TROPHOLOGY हेर, यो भनेको के भन्छ न? Branch of biology that deals with study of के भन? न्युट्रिसन अथवा फुड हेर। ध्यान देऊ कि ट्रोफोलोजी भनेको के हुन्छ? न्युट्रिसन अथवा फुड हेर, यसको स्टडी हो रे मजाले। अब यसमा बुझेन त, ट्रफी ट्रफी आइरहेको छ यहाँ, ट्रोफो ट्रफी हेर, यहाँ चाहिँ ट्रफिक आयो र यो मतलब न्युट्रिसनसँग रिलेटेड छ र। यसमा हुन्छ मिक्स्ड हेर, त्यसो भए यसमा दुइटै प्रिभेलेन्ट छ र। ध्यान देऊ, मजाले ध्यान देऊ र, ध्यान दिनु एकदमै खतरा खालको छ यो। अब जुन यसले अब अटोट्रोपिक भएपछि यसले के गर्न सक्छ भन्दा त आफ्नो स्टाइलको फोटोसिन्थेसिस गर्न सक्छ, बुझिन्छ? अब यसले जुन फुड मटेरियल बनाउँछ त्यसलाई हामी स्टार्च भन्दैनौँ र, यसलाई हामी भन्छौँ प्यारामाइलम भन्छौँ र। के भन्छौँ भने त? PARAMYLUM प्यारामाइलम भन्छौँ र। यो के भन्छ भने रिजर्भ फुड अफ के हुन्छ? युग्लिना र। के हुन्छ यो? रिजर्भ फुड अफ युग्लिना यो हुन्छ है। ध्यान देऊ, राम्रो ध्यान देऊ, यो हुन्छ प्यारामाइलम हेर, प्लान्टको स्टार्च हुन्छ र, ध्यान देऊ। त्यस्तै तिम्रो फङ्गसको के हुन्छ? ग्लाइकोजन हुन्छ र, ग्लाइकोजन भन्छ नि मजाले, हामीलाई थाहा छ मजाले यो, भेरी गुड हेर, यस्तो हुन्छ है। अब यसको तिम्रो रिजर्भ फुड के हुन्छ भने प्यारामाइलम भन्छ र, बुझिन्छ? अनि मिक्सोट्रोपिक न्युट्रिसन हेर, बोथ हुन्छ यसमा त, बुझिन्छ? अनि यो के छ भने युनिसेलर युक्यारियोट अथवा के हुन्छ यो? प्रोटिस्टा हुन्छ र, ठिक छ है। यो तिम्रो के हो त ल? युग्लिनाको बारेमा के तिम्रो इन्फर्मेसन भयो, ठिक छ। अब यसको हाम्रो एन्सर के भयो त ल? सिधा सिधा क्लियर छ है कि हाम्रो एन्सर भयो बी हेर, प्रोटिस्टा हो र यो, बुझिन्छ? भेरी मच क्लियर हेर, ठिक छ है। अब हामी जान्छौँ त्यसको अर्को क्वेसनमा आएर। एकैछिन मेट हो पहिला, केही समस्या कमेन्ट गर्न सक्छौ, केही मन परेमा त्यो पनि कमेन्ट गर्न सक्छौ, अनि बेला बेलामा निलो पनि हेरेर मिल्यो र, ठिक छ है। ल एकैछिन भेटौँ है। अब हामी जाउँ क्वेसन नम्बर 86 मा आएर। अब 86 ले के भन्छ हेर्दै त यहाँ, the fungus absorbs food by भन्यो र। अब अप्सन हेर, राइजोम, रुट, थ्यालस र माइसेलियम भन्यो र। अब ध्यान दियो एकदमै, यसको एन्सर के हुन्छ भन्दा त सिधा सिधा के हुन्छ भने माइसेलियम is the answer हेर। अब भनौँ न कसरी भयो सर? अब एकछिन यहाँ हेर्दै ध्यान दिएर, जस्तै 86 नम्बर हेर्दै यहाँ जुन हाम्रो फङ्गस छ यसको बडीमा तिम्रो थ्रेड लाइक स्ट्रक्चर हुन्छ एकदम हेयर जस्तो पातलो पातलो खालको हेर, यसलाई तिमी के भन्छौ भन? हाइफा भन्छौ र, HYPHA hypha भन्छौ र। अब यसको प्लुरल के हुन्छ भने हाइफी हेर, HYPHAE hyphae हुन्छ। ध्यान देऊ, यो सिङ्गुलर हो यो प्लुरल हो, बुझिन्छ? अब यसको नेटवर्क हुन्छ पछि गएर, ध्यान देऊ, नेटवर्क भन्छ र, NETWORK network बनिदिन्छ र। अब यसलाई तिमी के भन्छौ भने माइसेलियम भन्छौ, के भन MYCELIUM हुन्छ र। के हुन्छ भने यो अब नेटवर्क अफ हाइफा हो यो, बुझिन्छ है? यो तिम्रो स्ट्रक्चर अफ के हुन्छ फङ्गसको कुरा गरिरहेको छौँ हामी कि फङ्गसको बडी कसरी बन्छ भन्ने कुरा हो र, बुझिन्छ नि? त्यो थ्रेड लाइक स्ट्रक्चर हुन्छ सानो सानो पातलो पातलो खालको हेर, त्यसलाई हामी भन्छौँ हाइफा, प्लुरल के हुन्छ हाइफी भन्न मिल्यो र, बुझिन्छ? अब यसको एकदम नेटवर्क भएर पुरै हेर, कनेक्सन भएर टक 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 नेटवर्क हेर, यसलाई हामी के भन्छौँ अब माइसेलियम भन्छौँ र, बुझिन्छ नि? यो हुन्छ सिङ्गुलर हेर, यसको प्लुरल के हुन्छ माइसेलिया हेर, MYCELIA mycelia हेर। तिमीलाई यस्तो थाहा होला है, पहिला ध्यान दिउ त ल। जस्तै ब्याक्टेरियम हेर, BACTERIUM, यो के हुन्छ भने this is your singular, अनि यसको प्लुरल के हुन्छ ब्याक्टेरिया हेर, BACTERIA bacteria, this is your plural, this is your singular. ध्यान दिउ है, ब्याक्टेरियाज भन्ने कहिले हुन्न र, ध्यान दिउ, bacterium is singular, bacteria is plural हेर। त्यस्तै यो तिम्रो हाइफा सिङ्गुलर, हाइफी प्लुरल हेर, ध्यान दिउ, माइसेलियम सिङ्गुलर, माइसेलिया प्लुरल हेर, बुझिन्छ? अब यो तिम्रो के हुन्छ नेटवर्क अफ तिम्रो के भन्यो यो मजाले हाइफाको नेटवर्क भयो र, बुझिन्छ नि? हो, यसले तिम्रो अब के हुन्छ भने फङ्गसको बडी बनाएको हुन्छ। एक्जाम्पल तिम्रो मसरुम हेर, ध्यान दिउ। अब तिमी आफै सोच यसले केले अब फुड एब्जर्ब गर्छ होला त? पक्कै पनि माइसेलियम हेर, यसले बडी बन्ने हो झ्याप्पै, भनेपछि त यसले एब्जर्प्सन हुन्छ र। अब कुरा आयो सर अरू अप्सनको मिनिङ के हो? अब रुट भन्ने कुरा यसमा त्यस्तो भन्न मिल्दैन र, यसमा त माइसिलियमले बनाएको हुन्छ सबै, भनेपछि यसलाई हाम्रो जुन एन्जियोस्पर्म जिम्नोस्पर्मको जुन रुट हुन्छ नि त्यसरी हामीले यसलाई रुट नामाकरण हामी यसलाई गर्दैनौँ हेर, ध्यान दिउ, बुझिन्छ है? यसलाई रुट भन्न मिलेन। रुट त तिमी मजाले बुझिहाल्छौ र। रुट हो कि भने के थाहा हुन्छ भने यसको जोन्सहरू हुन्छ क्या, रुट क्यापहरू हुनु पऱ्यो, ध्यान दिउ र। जोन अफ तिम्रो सेल डिभिजन, सेल डिभिजन धेरै खालको हुन्छ अरे, यो रुटको जोनहरू ठ्याक्कै मिलिदिनुपर्छ अनि बल्ल रुट हुन्छ र।
जेलाई पनि रुट भन्न पाइँदैन हेर, यसलाई हामीले रुट भन्दैनौँ। त्यहाँदेखि फङ्गसको हामी रुट मान्दैनौँ हेर यहाँनिर, बुझिन्छ है? भन्नुपर्छ माइसिलियम हेर, बुझिन्छ? एकदमै सिम्पल खालको छ अरे, ठिक छ। अब कुरा तिम्रो राइजोम भने के हो? ध्यान दिऊ यहाँ हेर कि राइजोम हेर, RHIZOME rhizome भन्छ। यो भने के हुन्छ भने यो तिम्रो अन्डरग्राउन्ड स्टेम हो र के हुन्छ यो अन्डरग्राउन्ड, यो स्टेम हो र यो स्टेम हो इक्जाम्पल है। इक्जाम्पल ध्यान दिउ त, यसको इक्जाम्पल के हुन्छ? अदुवा हेर, जिन्जर। अर्को बेसार भन्छ, टर्मेरिक हेर। यो त अन्डरग्राउन्ड स्टेम, ध्यान दिनु फेरि, यो अदुवा स्टेम हो नि फेरि रुट होइन, ध्यान दे। जुन अदुवा तिमी काटेर तरकारीमा हालिरहेको छौ पिसेर, that is your stem हेर, राइजोम अन्डरग्राउन्ड स्टेम हेर, ध्यान देऊ, ध्यान देऊ। नोड र इन्टरनोड हो भने के हुन्छ यो अब स्टेम भइहाल्छ हेर, ध्यान दिने। माटो मुनि सबै कुरा रुट होइन हेर। जस्तै आलु हेर, आलु पनि त स्टेम हो र, पोटेटो that is tuber हेर, ट्युबिया ट्युबर भन्छौँ, त्यो पनि त स्टेम हो र। ध्यान दिने, ध्यान दिने है। माटो मुनि छ भन्दैमा रुट हुँदैन नि फेरि, ध्यान देऊ। नोड र इन्टरनोड छ भने माटो मुनिका स्ट्रक्चर पनि के हुन्छन्? स्टेम हुन सक्छन् हेर, भइरहेछ हेर मजाले, ध्यान देऊ। अब टर्मेरिक जिन्जरहरू के हुन्छन् भने राइजोम हुन्छन् हेर, बुझ्छ है मजाले, एकदमै क्लियर खालको छ अरे, बुझिहाल्छ है। ल अब अर्को कुरा थ्यालस भनेको के हो? अब थ्यालस त तिम्रो थाहा होला र, ध्यान दिउ त। जस्तै तिम्रो यो रुट स्टेम र लिफमा बडी डिभाइडेड हुँदैन। इक्जाम्पल एल्गीमा हेर, एल्गीमा के हुन्छ त ल? रुट कहाँ हो, स्टेम कहाँ हो, लिफ कहाँ हो र सबै एउटै बडी देखिरहेको छौ, त्यसलाई भन्छ थ्यालस बडी हेर, not properly differentiated into के भन रुट स्टेम अर लिफ हेर, बुझिन्छ? यसलाई तिमी के भन्छौ? थ्यालस बडी भन्छौ। यो पनि त यहाँ मिल्दैन हेर, बुझिन्छ? अनि अर्को पनि कुरा छ हाम्रो राइजोइड भन्छौँ यहाँ, अर्को कुरा भनिदिइहालेँ राइजोइड हेर कि RHIZOID rhizoid भन्छौ। यो भने के हुन्छ? रुट रुट जस्तै हो। जस्तै इक्जाम्पल तिम्रो एल्गीमा हुन्छ कति कति ब्रायोफाइटमा पनि भनिरहेको हुन्छ र त्यसमा के हुन्छ भने रुट लाइक स्ट्रक्चर हेर, ध्यान दिऊ। यो के हुन्छ त रुट लाइक स्ट्रक्चर इन, यो आरई लेखेँ मैले भयो, स्ट्रक्चर इन के भन्छ इन एल्गी, त्यसपछि ब्रायोफाइट, बुझिन्छ? हो, यसले अब केमा हेल्प गर्छ भने एब्जर्प्सनमा यसले हेल्प गर्छ, ध्यान दिऊ। तर केमा भने एल्गीहरू कतिमा अनि कति मेनली के हुन्छ ब्रायोफाइट्सहरूमा हेर, यिनीहरूको रुट ट्याक्कै हुन्न र, ध्यान दिऊ, ठ्याक्कै रुट हुँदैन, अलिकति खालको स्ट्रङ खालको जुन एन्जियोस्पर्मको रुट भन्छौँ त्यस्तै खालको रुट यसमा हुँदैन र, यसमा हुन्छ के भने राइजोइड हुन्छ र, रुट जस्तै खालको प्रिमिटिभ खालको रुटै भन्न खोज्या चाहिँ हो हेर यसले, बुझिन्छ? राइजोम फेरि के हुन्छ भने अन्डरग्राउन्ड स्टेम हेर, राइजोइड र राइजोममा झुकेला, एकदमै ध्यान दिऊ, ठिक छ। अनि तिम्रो हाइफा हाइफी माइसिलियम त बुझिहाल्यो, this is related to your fungus हेर। अब हाम्रो एन्सर के भयो त्यसो भए झ्याप्पै हुन्छ डी अप्सन हेर, माइसिलियम is the answer हेर। राइजोममा नझुक्यौ, यी अदुवा र बेसार, राइजोइडमा नझुक्यौ, रुट जस्तै स्ट्रक्चर प्रिमिटिभ खालको अनडेभलप खालको हेर। अनि थ्यालस भनेको के हुन्छ? थ्यालस बडी हेर, मजाले बुझिन्छ हेर, ठिक छ है, भेरी मच क्लियर। काहीँ केही समस्या कमेन्ट गरिदियो र, अब मेट्न गइरहेको छु है म, ठिक छ। ल काहीँ केही समस्या कमेन्ट गर्नु है, नबिर्सिकन कमेन्ट गर्नु होला, ठिक छ है। ल मेटौँ है, हामी जाउँ क्वेसन नम्बर 87 मा आएर। अब 87 ले के भन्छ हेर्नु त यहाँ, the scientific name of mango is Mangifera indica र, यो त हामीलाई पनि थाहा थियो र। अब उसले भन्छ र वेयर म्याग्निफेरा डिनोट्स भन्यो र कि म्याग्निफेराको मिनिङ के हो म्याग्निफेरा इन्डिकामा। अप्सन छ र फ्यामिली, स्पेसिस, जिनस, क्लास, एकदमै इजी र। सुरुमा के हुन्छ भन जिनस हुन्छ र, अनि त्यसपछि के हुन्छ भन स्पेसिस हुन्छ र। यो हाम्रो के को रुल भन बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर र, कसले दिया भन्दै त ल तिम्रो कार्लोस लिनियसले हेर, थाहा छ मजाले, father of taxonomy. It is very easy हेर। यसको एन्सर के हुन्छ भन्दा त ल जिनस हुन्छ। अनि स्पेसिस चाहिँ यहाँ के छ इन्डिका र, INDICA जुन इन्डिका छ this is our के हुन्छ भने स्पेसिस हुन्छ र। भेरी सिम्पल छ है, यसलाई तिम्रो डिटेलिङै केही चाहिने होला र, भेरी भेरी इजी हेर, बुझिन्छ है। अब हामी अर्कोमा जाउँ र कि क्वेसन नम्बर 88 हेर, उसले के भन्छ हेर्दै त यहाँ कि which group of plants produce the seeds but not flower भन्छ र। ध्यान देऊ, उसले भन्यो सिड छ तर फ्लावर छैन। यो कसमा हुन्छ भने ब्रायोफाइटमा के हुन्छ भने न त सिड न त फ्लावर। अब ध्यान देऊ, फङ्गीमा के हुन्छ भने न त सिड न त फ्लावर। अब टेरिडोफाइटमा के हुन्छ भने न त सिड न त फ्लावर। अब जिम्नोस्पर्ममा के हुन्छ भने सिड छ फ्लावर छैन हेर, अर्थात् सिड छ कोनमा छ हेर। ध्यान देऊ, फ्लावर भए के हुन्छ त इन्क्लोज भइहाल्यो नि, कि फ्लावरमा सिड भयो भने के हुन्छ त्यो त इन्क्लोज भइहाल्यो, अर्थात् this is character of के हुन्छ भने एन्जियोस्पर्म हेर। अब जिम्नोस्पर्ममा के हुन्छ भने नेकेड सिडेड प्लान्ट। अब किन नेकेड हुन्छ? त्यसमा ओभेरी छैन र, फ्लावरै छैन र, त्यसको कोनमा सिड हुन्छ र। ध्यान दिएर यहाँ हेर्दै त ल, जस्तै हाम्रो 88 नम्बर हेर्दै यहाँ, जस्तै यहाँ सुन, नो फ्लावर अनि नो सिड हेर, दुइटै नहुने। यो के छ भने त्यहाँ हो कि ब्रायोफाइटमा यो हुन्छ, त्यो फङ्गाईमा पनि त्यही हुन्छ, त्यहाँ त्यो टेरिडोफाइटमा पनि त्यही हुन्छ ठ्याक्कै हेर, नो फ्लावर नो सिड हेर।
तर अब तिम्रो जिम्नोस्पर्ममा के हुन्छ त? फ्लावर छैन, ठिक छ, नो फ्लावर, तर के हुन्छ भने नेकेड सिड हेर, नेकेड सिड छ। नेकेड सिड किन हुन्छ भन? ओभरी छैन, ओभरी नै छैन र फ्लावरै छैन र नेकेड भइहाल्यो। तर के छ भन? तर कोन छ, यसको सट्टा के छ भने कोन छ र कोनमा सिड हुन्छ नि त यसको, बुझिन्छ? यसलाई भन्छ नेकेड सिडेड प्लान्ट र अर्थात् नो फ्लावर नो ओभरी, बुझिन्छ? तर के छ भने यहाँ कोन छ र ध्यान दिएर बुझ्दै र, ठिक छ है। यो तिम्रो के हो एन्सर भन्दा त्यसो भए सिधा सिधा जिम्नोस्पर्म is the answer हेर। एन्सर टिकमा आउँदैन, यसको एन्सर के हुन्छ भन gymnosperm is your full and final answer हेर, ठिक छ है, भेरी सिम्पल। अब हामी जाउँ 89 मा हेर, उसले के भन्छ यहाँ हेर्दै त ल, which method of cell division is called equational cell division। के भन्यो भने यहाँ तिम्रो इक्वेसनल भन्यो, ध्यान दियो, मतलब के भन त? जुन तिम्रो ह्याप्लोइड छ, ह्याप्लोइड ह्याप्लोइडै हुनु पर्यो, डिप्लोइड भए डिप्लोइड नै हुनु पर्यो, इक्वल इक्वल हुनु पर्यो, इक्वेसनल हेर, ध्यान दिउ। अब मियोसिस भनेको के हुन्छ? रिडक्सनल हुन्छ र भनेपछि माइटोसिसको अर्को नाम के हो न? इक्वेसनल हो। तर यहाँ राम्ररी सोच, यहाँ ध्यान दिउ त ल, जुन मियोसिस 1 छ यो चाहिँ रिडक्सनल हो र मैले अघि भर्खर भनेको थिएँ जुन मियोसिस 2 छ झन्डै यो त के हुन्छ भन माइटोसिससँग मेल खान खोज्छ र, ध्यान देऊ, यो लगभग सेम सेम जस्तो छ र। तर जुन चलन चल्तीमा हामी के भन्छौँ न कि इक्वेसनल डिभिजन भनेको माइटोसिसको चाहिँ अर्को नाम हो। यो आधारमा तिमीले यसलाई के भन्न मिल्छ भन एन्सर डी लगाउन मिल्छ र, बुझिन्छ नि। तर तिमीलाई यहाँ क्वेसनमा यस्तो बनाए बेटर हुन्थ्यो र which method of cell division is called reductional भनेर राम्रो हुन्थ्यो, अनि तिमीले ए हान्न आउँथ्यो र ठ्याक्कै, अब दामी हुन्थ्यो र। यहाँ यदि इक्वेसनलको ठाउँमा रिडक्सनल आयो के हुन्थ्यो भने तिमीले ए लगाउँथ्यौ, बुझिन्छ, अब राम्रो हुन्थ्यो र। तर उसले भन्यो इक्वेसनल सोधिदियो र अब बेस्ट के हुन्छ? माइटोसिस नै हुन्छ र। तर बी पनि लगभग एन्सर मिल्न खोज्छ र यहाँ ध्यान दियो। तर स्ट्यान्डर्ड के छ भने यहाँ D is our standard answer र यो क्वेसन तिमीले चेन्ज गर्नु पर्थ्यो अनि बल्ल ठिकठाक हुन्थ्यो र, ठिक छ। तर जे आएको छ त्यो अनुसार के हुन्छ भने माइटोसिस नै बेटर हुन्छ र यसको लागि, ठिक छ है। र थोरै मेट्छु है म यहाँ, थोरै मेटो र अब हामी जाउँ क्वेसन नम्बर 90 मा हेर। अब 90 ले के भन्छ हेर्नु त ल, first land inhabiting plants are, ध्यान दिनु ल, कुन होला भन त ल? एल्गी हो त? होइन र, त्यो एन्सरमा छ एल्गी? छैन छैन र एन्सरमा त एल्गी छैन। सिक्वेन्समा आउन एल्गी हेर, त्यसपछि ब्रायोफाइट, ध्यान दिनु ल, टेरिडोफाइट, जिम्नोस्पर्म, एन्जियोस्पर्म गर्दै मजाले आएर हामी ध्यान दिनु। एल्गी हुन्छ त? हुँदैन हेर, ध्यान दिनु। एल्गी त मेनली एक्वेटिक पनि छ र मजाले, एल्गी त नर्मली एक्वेटिक भइरहेको हुन्छ र त्यो भनेपछि एल्गी भएन, ध्यान दिऊ। अब तिम्रो ब्रायोफाइट र ब्रायोफाइट हामी के भन्छौँ न एम्फिबियन प्लान्ट भन्छौँ र, किनभने यो ल्यान्डमा पनि नर्मल्ली हुन्छ, अलिअलि तिम्रो वाटर पनि निड गर्छ र यसले आफ्नो लाइफ साइकल कन्टिन्यू गर्न यसलाई पानी पनि चाहिन्छ। यसलाई हामी के भन्छौँ भने एम्फिबियन प्लान्ट। एन्सर के हुन्छ? ब्रायोफाइट हुन्छ र यो तिम्रो फर्स्टमा ल्यान्डमा आएको प्लान्ट भन्न मिल्छ र इनहेबिटिङ अन ल्यान्ड भन्न मिल्छ र, बुझिन्छ है। अब जिम्नोस भनेको जिम्नोस्पर्म भन्न खोज्या हो, एन्जियोस भनेको एन्जियोस्पर्म हो र यो दुईटा ल्यान्ड प्लान्ट हो, तर फर्स्ट त भएन र फर्स्ट के हुन्छ भन्दा फर्स्ट के हुन्छ भन्थ्यौ? ब्रायोफाइट नै हुन्छ र, ठिक छ है। ब्रायोफाइटलाई के भन्छौ तिमी? एम्फिबियन प्लान्ट, थाहा पायो होला है। 90 यहाँ हेर त, यहाँ तिमी अब के लेख्छौ भने ब्रायोफाइट हेर, BRYOPHYTE bryophyte. यो के हुन्छ भन्थ्यौ त ल कि एम्फिबियन प्लान्ट, बुझिन्छ है, मजाले बुझिन्छ र, ठिक छ है। भनेपछि यो के हुन्छ भने फर्स्ट ल्यान्ड इनहेबिटिङ प्लान्ट पनि यही मान्न मिल्छ र हामीले, ठिक छ है। एन्सर अफ त्यसमा के हो त बी भएर, ठिक छ। अब हामी चाहिँ हाम्रो लास्ट क्वेसनमा आएर क्वेसन नम्बर के छ भन्थ्यौ 91, this is my favourite question हेर। अब यसले के भन्छ हेर्देऊ त ल, which of the following provides maximum energy भन्छ र, मतलब यो बर्निङमा गयो भने ध्यान दिउ त ल कुनले म्याक्सिमम एनर्जी देला भन्छ र। अब यसको लागि हामी के गर्छौँ भने क्यालोरिफिक भ्यालु भन्ने हुन्छ, क्यालोरिफिक भ्यालु भन्ने हुन्छ, बुझिन्छ है, कि पर ग्राम बर्निङ भयो भने कति किलो क्यालोरी यसले हिट दिन्छ होला, यसबाट हामी लगभग यसलाई अन्दाज गर्ने हो र। ध्यान दिउ। अब यसको त्यो टेबल यस्तो हुन्छ अरे, जस्तो तिम्रो फर्स्टमा के आउँछ भन्दा ल, फर्स्टमा तिम्रो आउँछ यहाँ के छ भने है तिम्रो फ्याट आउँछ अरे, झ्याप्पै फ्याट आउँछ अरे, फ्याट फर्स्टमा आउँछ। सेकेन्डमा तिम्रो अल्कोहल भन्न सक्छौ र, अल्कोहल मान्न मिल्छ। अनि थर्डमा के आउँछ भने यहाँ तिम्रो अब कार्बोहाइड्रेट अनि प्रोटिनसँगै लेख्न मिल्छ र, यिनीहरूको लगभग सेम सेम छ र यहाँनिर, बुझिन्छ। क्यालोरिफिक भ्यालु भन्दैछु है म फेरि। अनि तिम्रो जुन यहाँ छ भिटामिन छ अरे, भाइटामिन, अब भिटामिन भन्छ कि भाइटामिन भन्छ र, ठिक छ। अब यसको कति हुन्छ हामी ट्याक्कै हेर्छौँ यहाँ है। अब राम्ररी फ्याटको के हुन्छ अथवा झन्डै तिम्रो के छ भने 9 किलो क्यालोरी पर ग्राम हेर, यो छ यसको के भन्छ ल क्यालोरिफिक भ्यालु, कि 1 ग्राम प्योर फ्याट तिमीले बर्न गरिरहेको छौ भने 9 किलो क्यालोरी यसले हिट इनर्जी प्रोभाइड गर्छ, बुझिन्छ है। अब अल्कोहलमा के हुन्छ झन्डै 7 हुन्छ र, 7 किलो क्यालोरी पर ग्राम हेर, यो यसको हुनेवाला छ र। अब कुरा आयो कार्बोहाइड्रेट प्रोटिन हेर, यो झन्डै 4मा छ र, यो त 4 के क्याल पर ग्राम हेर, यस्तो छ यसको स्थिति। अब भिटामिनको के हुन्छ? नेग्लिजिबल हेर, के हुन्छ? नेग्लिजिबल। किनभने हामीले भिटामिन कहिले पनि इनर्जीको लागि खाएकै होइन र, त्यो तिम्रो बडीमा ब्यालेन्स मेन्टेन गरेर खाएको हो र। भिटामिन मिनरल हेर, ध्यान दिऊ कि भाइटामिन मिनरल हामीले इनर्जीको लागि खाने होइन, ध्यान दिऊ। यसको कमी भयो भने हामीलाई डिजिजहरू लागिहाल्छ झ्याप्पै हेर फेरि, ठिक छ। तर यो तिमीले इनर्जीको लागि खाएको होइन, this are your micro nutrient not macro nutrient हेर। कि म्याक्रो भनेको चाहिँ के हुन्छ, तिमीले इनर्जीको लागि खाइरहेको छौ नर्मली। These are के हुन्छ भन्दा फ्याट, कार्ब, प्रोटिन यो हुन्छ र, बुझिन्छ। अब यसबाट के बुझ्यौ न कि सबैभन्दा धेरै हिट कसले दिन सक्छ भने इनर्जी तिम्रो दिन सक्छ फ्याटले। त्यसपछि के हुन्छ भने झ्याप्पै तिम्रो यहाँ आउँछ अरे कि कार्ब र प्रोटिन आउँछ हाम्रो डाइटमा। अब टुवाकै छौँ त फेरि यसले पनि आइरहेको छ, ठिक छ, यसले पनि आउने हो। तर हाम्रो नर्मल डाइटमा त हामी फ्याट, कार्ब, प्रोटिन भन्छौँ र, अर्थात् के हुन्छ भने फ्याट हाइएस्ट, यो दुईटा तिम्रो कम कममा पर्छन् र। अब नर्मल डाइटमा हामी यसलाई त राख्दैनौँ, अब डाइटमा यसलाई राख्ने गरेको छ भने अब यो पनि हाईमै परिदिन्छ र, ठिक छ है। अब तिमी यहाँबाट इन्सपायर हुने होइन, अब यो खानु पर्ने रहेछ भन्न ठान्ने होइन, ध्यान दियो र। यो त इनर्जी मात्रै हेरेर आयो र, यसको साइड इफेक्ट धेरै खालको छ फेरि, ध्यान दियो, ध्यान दियो, ध्यान दियो, त्यो पनि त बुझ्नुपर्छ, ठिक छ। अब यसको हाम्रो एन्सर के हुन्छ भन्दा त ल फ्याट is our answer हेर। लोएस्ट भनेको के हुन्थ्यो? भिटामिन मिनरल हेर, नेग्लिजिबल कहीँ कतै जिरो भन्दै आउँछ र, यसमा इनर्जी हामीले लिने होइन र, ध्यान दियो है एकदम कि इनर्जीको लागि तिमीले भिटामिन खाएको होइन, ध्यान दिएर बुझ राम्रो, ठिक छ। अब अरू के छ त्यहाँ? प्रोटिन भइहाल्यो, कार्ब भइहाल्यो, भिटामिन भइहाल्यो, मजाले बुझिहाल्छ। अल्कोहल तिम्रो सेकेन्ड टप पर्छ रहेछ, बुझिन्छ। तर हाम्रो म्याक्रो न्युट्रिएन्ट अनुसार के हुन्छ भन्दा ल फर्स्टमा यो अनि सेकेन्डमा यिनीहरू आउँछ, ठिक छ। यसलाई हामी म्याक्रो न्युट्रिएन्टमा हाल्दैनौँ नि त, यो त तिम्रो जट एउटा तिम्रो कहिलेकाहीँ आकल झुकल खाइने कुरा हो र, बुझिन्छ। एकदमै क्लियर कट कन्सेप्ट छ यो, ठिक छ। भ्यालुजहरू राम्रो हेर, यो पनि हामीलाई चाहिन्छ। लोएस्ट यो भन्नुपर्छ, फेरि यो लोएस्ट पनि सोध्न सक्छ अरे, ध्यान दिएर हेर्नु। यसलाई हामी के भन्छौँ भने क्यालोरिफिक भ्यालु, कि कति इनर्जी दिन सक्छ हामी यो मेजरमेन्टबाट थाहा पाउँछौँ, ठिक छ है। अब यसरी हामीले केही क्वेसन्सहरू बायोलोजीको डिस्कस गऱ्यौँ हेर, ठिक छ। अब केही समस्या पऱ्यो तिमीले कमेन्ट गर्न सक्छौ र, केही मन पऱ्यो त्यो मैले कमेन्ट गर, अनि बेला बेला निलो पनि हेरिदेऊ, मलाई जति सपोर्ट हुन्छ म त्यति नै बढी कन्टेन्ट बनाउँदै जान्छु र, ठिक छ। अब stay happy, healthy and productive, stay safe. सबैलाई नमस्कार।